कोरोना, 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 बिहान उठेदेखि राति सुत्ने बेलासम्म त्यही कुरा दिमागमा छ अहिले। अब तपाईँहरू पनि पक्कै यसकै कुराहरू सोचिरहनु भयो होला, तर मेरो दिमागमा अहिले के गर्न सकिन्छ, हामी रोकथाममा हामी कसरी योगदान दिन सक्छौँ भनेर दिमागमा त्यही आउँछ। र आज मेरो एउटा आइडिया आएछ जुन म तपाईँहरूसँग सेयर गर्दैछु। मैले सोच्दै थिएँ कि हाम्रो नेपालमा 600 जति सांसदहरू हुनुहुन्छ र प्राय जसो अहिले क्षेत्रमा हुनुहुन्न। यदि उहाँहरू सबैजना क्षेत्रमा पुग्नुभयो भने एउटा जिल्लामा लगभग 8 जना भनौँ न एक्टिभ सरकारसँग नजिक भएका, प्रशासनसँग नजिक भएका व्यक्तिहरू जनताले सजिलैसँग पाउने हुन्छन् र उहाँहरूको एप्रोच आफ्नो क्षेत्रमा सबै गाउँ गाउँमा टोल टोलमा हुन्छ। जनतालाई आजको दिनमा जुन लकडाउन बढ्दै गयो भने सबभन्दा ठुलो समस्या भनेको गरिबहरूलाई खानाको हुन्छ। अब खानाको सप्लाई कसरी गरिदिने, मैले सुनेको सांसदहरूको एउटा कोष पनि हुन्छ, उहाँहरूले आफ्नो तलब सलब यताउतिबाट पनि पैसा इकट्ठा गरेर गरिबलाई भनौँ न अलिकति पुग्ने गरी अन्नहरूको व्यवस्था कसरी गरिदिने र स्वास्थ्य समस्या भएका मान्छेहरूलाई कोअर्डिनेसन कसरी गरिदिने, यो काम एउटा जिल्लामा 8 जना एक्टिभ मान्छे, विद्वान मान्छे यदि क्षेत्रमा गएर गरिदियो भने कति धेरै हेल्प हुन सक्छ यो महामारीमा। र मलाई के लाग्छ भने यदि जो जित्या छन् उहाँहरू यदि जानु भएन भने जो हारेर जो गाउँमै बसिरहेछ उनीहरूले अहिले यसरी मेहनत गर्छन् कि अर्को इलेक्सनमा क्षेत्रमा नघुमेर पनि जित्न सक्छन् उनीहरू। त्यसैले जित्नेलाई आफ्नो पोस्ट बचाउनको लागि र हार्नेलाई अर्को बेलाको लागि योभन्दा राम्रो मौका हुन सक्दैन र जनताले त पक्कै यो कुरालाई वाच गरेर हेर्छ जस्तो मलाई लाग्छ। त्यसैले बुद्धिमानीलाई धेरै भनिराख्नु पर्दैन। अहिले हामीले फेसबुकमा देखिरहेछौँ केही सांसदहरू जुन अग्रसर हुन्, प्रोएक्टिभ हुन्, उहाँहरूले सुरु गरिसक्नु भएको छ। योभन्दा राम्रो मौका सायद हामी पाउँदैनौँ यो हेल्प गर्नको लागि। तर दुईटा कुरा विचार गरेर जानुहोला। पहिलो कुरा सोसियल डिस्टेन्सिङ, त्यसपछि सरसफाई र फौज लिएर नजानुहोला टोल टोलमा। गर्दाखेरि के हुन्छ भने आफूमा पनि सङ्क्रमित र सङ्क्रमण फैलाउने एउटा पोर्टल हुन सकिन्छ। त्यसैले त्यो चाहिँ प्रिकसन लिनुहोला। प्राय फोनबाट धेरै कुराहरू गर्न सकिन्छ। र दोस्रो कुरा, मैले सुनेको भुइँचालोको बेला पनि यो जुन आसेपासेका कार्यकर्ताहरू हुन्छन् रे, सबै यो अनुदानका कुराहरू सबै उनीहरूले खाइदिन्छन् भन्ने मैले सुनेको। अब कति हकिकत छ, तपाईँहरूले जुन पनि सांसद कोषबाट खर्च गर्नुहुन्छ याद गर्नुहोला, यो पवित्र काममा यो 100% डाइरेक्ट जनताको मुखमै पुगोस्। र मलाई लाग्छ कि आजको दिनमा यो लेभलको पाप त कसैले गर्दैन होला। भोकै मान्छेको खाना अरूले खोसिदिनु भनेको यो पक्कै राम्रो कुरा हुँदैन। मलाई त नेपालमा यसो कसैले गर्छन् जस्तो मलाई लाग्दैन। त्यसले मेरो अनुरोध छ, मेरो प्रथम आइडिया जो 600 जना सांसदहरू हुनुहुन्छ, प्लिज तपाईँहरूको क्षेत्रको जनतालाई एकदमै खाँचो छ, तपाईँहरू गइदिनु होला। धन्यवाद।